मेरो सिक्री बनाउन हिँडिहाल्नु।
अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई बिजी ब्लग न्यू भिडियो च्यानलमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको नि यो बेलुकाको भिडियो हो कि बेलुकाको भिडियो होइन, 7 बजिसकेको छ है। मैले चाहिँ नि मेरो बुढालाई आज प्र्याङ्क भिडियो एकदमै इरिटेट कि त्यो एकदमै झर्को लगाउने कि त्यो मलाई अलिक भन्न आउँदैन, बोल्न आउँदैन है, तपाईँहरू मिलेर बुझ्नु होला होइन, मिलाएर बुझ्नु होला। एकदम झर्को एउटै कुरामा म चाहिँ के भन्छु भने मेरो चाहिँ त्यो पहिला कोरोनाको टाइममा होइन, लकडाउनको टाइममा मेरो सिक्री के अरे मलाई चाहिँ त्यो एपेन्डिक्स भएको भएर हामीसँग त्यतिखेर पैसा नभएर सिक्री बेचेर मेरो उपचार गरेको थिएँ कि होइन। अनि म चाहिँ त्यो कुरामा चाहिँ मेरो बुढालाई एकदमै हिँड्नु अहिले हिँड्नु अहिले हिँड्नु, मलाई मेरो सिक्री दिनु, मलाई मेरो सिक्री बनाइदिनु भनेर है, त्यो कुरामा चाहिँ म मेरो बुढालाई प्र्याङ्क गर्छु है। म मोबाइल चाहिँ म साथमै लिन्छु होला, किनभने राख्ने ठाउँ छैन नि त नि होइन। अब त्यो यसो लुकाउने कतै अडाउने ठाउँ छैन, फेरि मेरो बुढो आएर भित्र बसिसक्नु भएको छ कोठामा होइन। म त्यो कुरामा चाहिँ म प्र्याङ्क गर्छु है त साथीहरू। यो कस्तो हुन्छ कमेन्ट गरिदिनु होला हल्का फुल्का होइन। मेरो बुढालाई चाहिँ प्र्याङ्क गर्छु है त म चाहिँ अब कोठातिर जान्छु है। नानी चाहिँ यता पढिरहेको चाहिँ इक्जाम हुन्छ है, उसलाई चाहिँ डिस्टर्ब हुन्छ। म सट्ट कोठाभित्र चाहिँ जान्छु। यता कोठाको चाहिँ बत्ती निभाइदिउँ सानो। बुढो बुढो मेरो बुढो चाहिँ हेर न, बुढो मेरो बुढो चाहिँ हेर न यहाँ फेरि के हो के हो, यहाँ यता फर्किनु न, यता फर्किनु न भनेको, यता फर्किनु न।
छोड्न छोड्न।
मलाई के यहाँ सुन्नु न, मेरो सिक्री कसले बेचे भन्नु त? मेरो सिक्री कसले बेचे?
तिमीले
हुन्छ मैले, तपाईँले बेचे हो कि होइन? कोरोनाको टाइममा मेरो सिक्री कसले बेचे?
तिमीले तिमीले
तपाईँले बेचे है। मलाई त्यो सिक्री अब अहिलेको अहिले तुरुन्तै तुरुन्तै चाहियो। सुन्नुभयो नि? मैले यहाँ भ्लग यहाँ प्रमाणको लागि नै मैले यहाँ बनाएको छु कि मलाई चाहिँ सिक्री हिँड्नु के बुढो, मलाई सिक्री हिँड्नु के बुढो, मलाई के मलाई अहिलेको अहिले मेरो 1 तोलाको सिक्री अनि त्यो लकेट कति थियो, लकेट कति थियो, हँ लकेट कति थियो भनेको? 1 तोलाको सिक्री र त्यो लकेट अहिलेको अहिले तुरुन्त तुरुन्त हिँडिहाल्नु ल, मलाई बनाउनको लागि छिटो।
भोलि म मधेसी कहाँबाट ल्याएर।
ल त्यस्तो कुरा होइन, जानु न छिटो बुढो, नाटक नगर्नु, उठ्नु न, उठ्नु उठ्नु त उठ्नु उठ्नु, मलाई सिक्री बनाउनु हिँडिहाल्नु कि छिटो, ए छिटो हिँड्नु न। मलाई अहिलेको अहिले राति मलाई नै मलाई अहिलेको अहिले चाहियो, मेरो सिक्री चाहियो छिटो छिटो न, यो प्रमाण हुन्छ।
ए राति कहाँ सिक्री बनाउने मान्छे सुतिसक्यो।
बनाउने मान्छे सुत्या छैन, तपाईँ मात्र सुत्या हो। उठ्नु न उठ्नु, ए उठ्नु न उठ्नु न उठ्नु उठ्नु न,
ए राति कहाँ सिक्री बनाउने?
ए कस्तो होला, छिटो उठ्नु छिटो उठ्नु त बुढो, अहिले फेरि छिटो।
ल मेरै लग ल यो यही ल
ए त्यो त अब सेतो होइन, मेरो पहेँलो, मलाई ब ब ब ब ब ब बेस
यो बेसारमा त यो बेसार दलेर
अहिले फेरि हिँड्नु न हिँड्नु हिँड्नु के, मलाई अहिलेको अहिले चाहियो ल, खुरुक्क न
म जाँदैन राति कहाँ सक्ने पैसा झऱ्यो मेरो।
ल हिँड्नु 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 न हिँड्नु न के हिँड्नु न
राति कहाँ जाने?
बुढो, हिँड्नु न हिँड्नु न, कस्तो होला, हिँड्नु न हिँड्नु न हिँड्नु न भनेको, हिँड्नु न, उठ्नु न, कस्तो रक्सी खाएको मान्छे जस्तो भएको हो, कस्तो राति कहाँ जाने, यो उठ्नु न उठ्नु न भनेको, उठ्नु त, मेरो सिक्री बनाउन हिँडिहाल्नु हिँडिहाल्नु छिटो।
छोड्न राति कहाँ जाने? राति कहाँ जाने?
अर्काको सिक्री बेच्या कसले? छिटो उठ्नु छिटो,
पैसा छैन अहिले राति।
नै उठ्नु उठ्नु के छिटो, भागेर पाइन्छ। तपाईँ यहाँ के लेखा जस्तो नगर्नु, हिँड्नु त बुढो, हिँड्नु है, मैले भन्दैछु छु। बुढो बुढो हिँड्नु न,
ए कति ल्याङ ल्याङ गरेर आऊ। खै मोबाइलले त बोल्नु कति रिस उठाएको।
मेरो सिक्री बेचा हो कि होइन? मेरो सिक्री बेचा हो कि होइन? मेरो सिक्री बेचा हो कि होइन? ल भन्नु पहिला।
हो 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 मैले खै पैसा खै।
हो हिँड्नु न त नि, हिँड्नु। 1 तोला र अनि त्यो लकेट ल हिँड्नु। 1 तोला पैसा सैसा होइन, 1 तोला र त्यो लकेट। छिटो खुर्कन हिँड्नु क्या, हिँड्नु क्या, हिँड्नु छिटो हिँड्नु
कति रिस उठाएको
ठिक हिँड्नु न
बुझ्नु।
बुढा।
14,450
ओ पैसा त्यसरी हिसाब गर्नुहुन्छ अनि मलाई चाहिँ अनि मेरो सिक्री बनाइदिन भन्दा चाहिँ नटेर्ने। हिँड्ने कि नहिँड्ने?
नचल नचल
हिँड्ने कि नहिँड्ने? हँ हिँड्ने कि नहिँड्ने? म यो च्यातेर फालिदिन्छु, हिँड्नु छिटो छिटो।
मेरो
त्यो कामसाम छोडिदिनु, छिटो कामसाम छोडिदिनु न।
छोड्न
ए के हो भनेको?
रिस नउठुन्।
रिस उठ्यो नि तपाईँले त मलाई रिस नउठाउनु न, छिटो हिँड्नु, छिटो हिँड्नु, छोडिदिनु त्यो, छोडिदिनु छोडिदिनु त्यो भने छिटो हिँड्नु न हौ मेरो बुढो, हिँड्नु हिँड्नु त।
छोड्न 96
बुढो तपाईँ भनेको टेर्ने कि नटेर्ने?
नचल्न कति रिस उठ्यो
ए बुढो
प्र्याङ्कहरू गरिकन प्र्याङ्क प्र्याङ्क रिस नउठ है।
मेरो बुढोको चाहिँ रिस कडा छ है, हानेपछि त ड्याममै हान्छ, तर असमा त मलाई हानेको छैन। तर
14,200
साथीहरू धन्न बुढोको चप्पल खाइयो है।
प्लस
बुढो कस्तो लाग्यो आजको हल्का फुल्का बुढोलाई अलिकति झर्को लागेको इटिटेट प्र्याङ्क गरेको भिडियो कस्तो लाग्यो?
झ्याम्मै हानिदिन्छु मैले।
साँच्चीकै हान्नुहुन्थ्यो मलाई?
साँच्चीकै त, साँच्चीकै त
साँच्चीकै कसम भन्नु त।
कस्तो
ए अब चाहिँ मैले तपाईँले अब चाहिँ अब हान्ने किन हान्ने रे मलाई?
छोड्न
अबदेखि हान्ने किन हान्ने रे?
हान्दिनँ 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 हान्दिनँ।
त्यो साथीहरू आजको मेरो भिडियो यस्तो नै है, यो हल्का फुल्का रमाइलो है। मेरो बुढोले चाहिँ अलिकति यो अगाडि क्यामेरा उ भएको बेला अलिकति खैके खैके जस्तो नि गरे जस्तो लाग्यो मलाई है, तर थाहा चाहिँ थिएन मेरो बुढोलाई। मैले उता किचनमा गएर एक्लै हजुरसँग कुरा गरेको थिएँ सुरुमै। त आजको यो मेरो हल्का फुल्का बुढोलाई एकदमै दिक्क लगाउने प्र्याङ्क कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। नयाँ साथी यो च्यानलमा जोडिनु भएको छ भने पनि बिजी ब्लग च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला भन्दै भोलि फेरि नयाँ भिडियो ल्याउने बाचाको साथ आजको लागि bye bye, love you, subscribe my channel.